भोट दिएर मिलन लिम्बूलाई जिताएछन् भने जिन्दाबाद, जिताएनन् भने पनि जनता जिन्दाबाद। तर पैसा बाँड्नेहरूलाई जित्न दिन्न। जसले पक्रिन सक्यो उसको कार्य सम्पादन मूल्याङ्कन उच्च हुनेछ, तपाईँको प्रमोसन त्यही छ। म तपाईँका लागि सोचिरहेको छु, तपाईँ देशका लागि सोच्नुहोस्, मेरा लागि सोच्नु पर्दैन। तपाईँको सहयोग मेरा उम्मेदवारलाई जिताउनु पर्दैन, मेरा मतदाताले मेरा उम्मेदवारलाई जिताए जिताउँछन्, हराए हराउँछन्। तपाईँ आफ्नो कर्तव्यमा लाग्नुहोला। घन्टीले काम गरेन भने घन्टीलाई पनि बजाइदिने हो, अर्कोपल्ट हाल्नु पर्दैन, 3 वर्षपछि नै नहाले हुन्छ। घन्टी निषेधित क्षेत्र कहाँ लेख्ने हो, ब्यानर टाउन मै आउँछु, काम गर्न सकेनन् भने। देश बन्छ भनेर कुर्नु र डोकोमा दुध दोहेर भरिन्छ, अब यो डोको भन्नु एउटै हो। डोकोमा दुध दिने हो कि नदुने हो तपाईँ आफै विचार गर्नुहोस्। मौन अवधि भनेको मनी अवधि भएको कुरा तपाईँले सुन्नुभएको छ होला, मैले पनि सुनेको छु। खबरदार, इलाम र बझाङमा मौन अवधिलाई मौन अवधि रहने दिनु, कसैले पनि मनी अवधिको प्रयोग नगरून्। म ध्यान दिएर हेरिरहेको छु। निर्वाचन आचार संहिताको अक्षरशः पालन गर्नुहोला। अक्षरशः पालन गर्नु भएन भने कानुनको दायरामा तपाईँहरू आउनुहुनेछ, यसमा होसियार रहनुहोला। धुलो लागेको फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पख्नुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन। काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। पार्टीको सटर बन्द गर्नु परे बन्द गर्न तयार छु, तर कुनै गन्दा धन्दावालाहरूको अपारदर्शी चन्दा पार्टीलाई लिनुहुन्न, त्यो जुठो हामी खाँदैनौँ भनेर मैले प्रश्न भनेको छु। पैसाका बलमा लोकतन्त्र किन्नेहरूले यो देशको बाटो जस्तै यो देशको भविष्य पनि धुलाम्य बनाए, अँध्यारो बनाए। अब खबरदार, त्यो हुनु हुँदैन, त्यो हुन हामी दिँदैनौँ। त्यसैले मैले अस्ति पनि भनेको छु, अब प्रमोसन खानाका लागि नेताको खुट्टा समाउने होइन, जनताको हात समाउने हो, जनताको साथ दिने हो, जनताको सेवा गर्ने हो। नेताको चाकडी गर्नु पर्दैन, जनताको सेवा जसले गर्छ उसैको जिउमा फुली बढ्छ, त्यही हो हाम्रो प्रशासन। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले। अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। देशको बाटो त बनाउँदै गरौँला साथी, पहिला यहाँको दुईटा अलपत्र बाटो बनाएर देखाऊ, अनि भोट हाल्न मै आउला। नेपालका इतिहासमा शक्तिशाली बनेका मान्छेहरू अनुसन्धानको घेरामा पुनः जेल जान परेको छ र एकजना फरार रहेका मान्छेलाई डिफ्युजन नोटिस हामीले निकालिसकेका छौँ। चाँडै ल्याउँछौँ, त्यो अनुसन्धान कसले कारवाही गर्यो अगाडि बढाउँछौँ। खेलभन्दा बढी झेल खेल्नेहरूलाई कारवाहीको दायरामा ल्याउनको निमित्त हाम्रा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ कम्मर कसेर लागि पर्नु भएको छ। त्यहाँबाट हामी सुशासनको आवाज उठाइरहेका छौँ। हिजो नेपाली जनताको आवाज बोलिरहँदा मध्यरातमा टेलिभिजन भित्रै गएर बुट बजारेर मध्यरातमा लगेर हिरासतमा चितवनमा कोचेका हुन्। त्यसको परिणाम 21 जना सांसद लिएर आएको छु। अझै केही प्रयास गर्दैछन्, के हुन्छ आफै बुझुन्। हामीले बजाएको घन्टी हो, यिनको मनमा ढ्याङ्ग्रो ठोकिएको छ, हामीलाई राम्रोसँग थाहा छ। आजसम्म जनतासँग लुकेर आँखा झुकाएर हिँड्नु परेको छैन र यो जीवनभर हिँड्नेवाला पनि छैन। आज बिहान भर्खर एकजना बहिनीले भन्नुभयो, दाइ बिहे गरेको 10 वर्ष भयो, मेरो श्रीमान विदेश बस्नुभएको छ, जम्मा 1 वर्ष मात्र भयो होला हामी सँगै बसेको। मलाई केही पनि चाहिँदैन, मलाई मेरो श्रीमानले हातमुख जोडेर खान सक्ने एउटा वातावरण बन्न सक्ने, काम खोज्ने वातावरण यो देशमा बनाइदिनु भए पुग्छ। म त्यही आशाले तपाईँलाई घन्टीमा भोट हाल्दैछु। मलाई थाहा छैन तपाईँले के गर्नुहुन्छ, मलाई तपाईँसँग धेरै होइन यति आश छ भन्नुभएको छ। र मैले ती बहिनीलाई भने, बहिनी राजनीतिमा आएको जम्मा 1.5 वर्ष जति भयो, अनुसन्धान गर्दा गर्दै अनुसन्धान रोकिएका फाइलहरू खोल्न सुरुवात भएको छ। सुन काण्डमा सुनका नाइकेहरू को को हुन् भन्ने कुरा लुकाएर प्रतिवेदन बनाइएको थियो, लुकाएर अनुसन्धानलाई प्रभावित पारिएको थियो। म गएको 2-4 दिनमा नै प्रतिवेदन आयो र सम्भवतः इतिहासमा पहिलोपटक त्यो प्रतिवेदनमा कारवाही गर्न सुरुवात गरियो र त्यो कारवाही के भइरहेको छ भन्ने कुरा पुनः अनुसन्धानको यात्रा अगाडि बढेको छ। सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेरै छाड्ने कसम मैले तपाईँहरू समक्ष खाएको छु। तर हाम्रो राजनीति त्यस्तो होइन, जनतालाई अग्रपंक्तिमा गोली थाप भन्ने, पछाडि आफू सुरक्षित हुने राजनीति हामी गर्दैनौँ। खल्तीभरि मागै माग बोकेर हिँडेको छु, यता छामे पनि जनताको गुनासो, यता छामे पनि जनताको गुनासो। यी गुनासोहरू के हुन्? 34-34 वर्षसम्म यी गुनासोहरूलाई सम्बोधन किन गर्न नसकेको? उनीहरू हामीलाई ठग भनिरहेका छन्, मेरो त डिमोसन गरेछन्। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन।
तर चिन्ता गर्नु पर्दैन, एक माघले जाडो जाँदैन। चुनाव सकियोस्, अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। तपाईँले मुख खोलेर भन्नु पर्दैन तपाईँ कसलाई कारवाही गरेको हेर्न चाहनुहुन्छ, कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए र अनुसन्धान गर्दै गर्दैका प्रहरीहरूलाई कहाँ लगेर सारियो, तपाईँलाई पनि राम्रो छ। चुनाव हार्न तयार छौँ, तर जनतालाई हराउने राजनीति हामीबाट कहिले पनि हुँदैन। यस्ता चुनाव हरेक 5 वर्षमा आउलान्, लडौला, जनताको मन जितौला, जनतालाई जोडेर जितिन्छ भने जितौला, जनता फुटाएर जित्ने चुनाव हामीलाई चाहिँदैन। हामी जनता जोडेर जित्ने चुनाव जित्न चाहन्छौँ। किसानको उत्पादनले बजार नपाएको विषयहरूले बताएको सबै कुरा छर्लङ्गै छ, वाङ्गै छ, कसैले लुकाउन सक्दैन, कसैले छोप्न सक्दैन। कुनै राजनीतिक दलको तुलले, चुनाव चिन्हले कसैको दुःख लुकेको छैन, सबै वाङ्गै देखिएको छ, सर्वाङ्गै। अब पनि त्यहीँ भोट हाल्नुहुन्छ भने मलाई भन्नु केही छैन, बाँकी छोप्ने ठाउँ अब रहन्न। मसँग यस्ता उदाहरण 1 लाखवटा छन्। 1 लाखवटा उदाहरण दिएर 5 दिन सभा चलाउन मिल्दैन। निज निर्वाचन आचार संहिता 12 बजेबाट लाग्छ। त्यस्ता 101 मान्छेहरू पार्टीभित्र छन्। हिजो बसेको होटलको पैसा कसले तिर्ने हो खोज्दै खाना खाएपछि ऊ उता जान्छ, उसलाई उता जानुपर्छ, भागाभाग चल्छ, छैन पैसा। शक्तिको दुरुपयोग गरेर मेरा उम्मेदवारलाई जिताउनु छैन। जनताले भोट दिएर मिलन लिम्बूलाई जिताएछन् भने जिन्दाबाद, जिताएनन् छन् भने पनि जनता जिन्दाबाद। तर पैसा बाँड्नेहरूलाई जित्न दिन्न। जसले पक्रिन सक्यो उसको कार्य सम्पादन मूल्याङ्कन उच्च हुनेछ, तपाईँको प्रमोसन त्यही छ। म तपाईँका लागि सोचिरहेको छु, तपाईँ देशका लागि सोच्नुहोस्, मेरा लागि सोच्नु पर्दैन। तपाईँको सहयोग मेरा उम्मेदवारलाई जिताउनु पर्दैन, मेरा मतदाताले मेरो उम्मेदवारलाई जिताए जिताउँछन्, हराए हराउँछन्। तपाईँ आफ्नो कर्तव्यमा लाग्नुहोला। घन्टीले काम गरेन भने घन्टीलाई पनि बजाइदिने हो, अर्कोपल्ट हाल्नु पर्दैन, 3 वर्षपछि नै नहाले हुन्छ। घन्टी निषेधित क्षेत्र कहाँ लेख्ने हो, ब्यानर टाउन मै आउँछु, काम गर्न सकेनन् भने। देश बन्छ भनेर कुर्नु र डोकोमा दुध दुहेर भरिन्छ, अब यो डोको भन्नु एउटै हो। डोकोमा दुध दिने हो कि नदुने हो, तपाईँ आफै विचार गर्नुहोस्।